मै होइन जस्तो लाग्यो साँच्चै भनेको। आम्मामामा। मेरो भिडियो चाहिँ हेर्नु बित्तिकै सुरुमै स्टार्ट गर्ने बित्तिकै ट्याक्कै लाइक गर्नु होला। हेलो हेलो,
के राखेको त
कुन ट्याग हो?
यो?
साँच्ची अरे आउँदैन आयो नि त। अनि यो क्रेडिट चाहिँ मेरो बुढालाई होइन, यो अरू त नहेर्नु ल, अरू ब्याकग्राउन्ड नहेर्नु होइन। हेलो गाइज, आँखा हेर न। हेलो गाइज, सेवारो नमस्कार अनि सबैजनालाई धेरै माया। त्यो अँधेरो धेरै चाहिँ मैले लाइट बालेको छुइनँ, म कोठाभित्र छु, मेरो बेहाल छ यहाँ सामान अघि। अनि गाइज मैले हिजो सपिङ गरेर ल्याएको थिएँ नि त सामानहरू यति धेरै होइन, मेकअपको सामान, त्यही भएर यहाँ म आइसेडो ट्राई पनि गर्दैछु होइन। तपाईँहरूको लागि म भिडियो बनाउने छु। अनि यो मैले यहाँ आएर मेकअपको सामानहरू किनेको थिएँ अघि, अस्ति पनि अलिअलि अलिअलि किनेको थिएँ, तर यति धेरै किनेको चाहिँ हिजो हो। अनि म यहाँ मेकअप पनि गर्दैछु किनभने अब आइसेडो किनेको के यो एनास्टासिया भन्छ कि अनस्टासिया भन्छ कि यो के हो मलाई पढ्नु आउँदैन होइन, आफै मिलाएर बुझ्नु। कति मेकअप आर्टिस्टले होइन यसलाई एनास्टासिया भनिएको हुन्छ, कतिले चाहिँ यसलाई अनस्टासिया भनेको हुन्छ, कतिले एनास्टासिया भनेको हुन्छ, आफै बुझ्नु होइन। यहाँ आफै छ, यहाँ हेर्नु आफै बुझ्नु होला के हो। म चाहिँ एनास्टासिया भन्छु होइन, ए छ अगाडि, अनि अनस्टासिया पनि भनिरहेको हुन्छ होइन। यति लामो नगरौँ होइन गाइज। म चाहिँ मेकअपको सामान किन बेला पारेको भने मेरो मेकअप आइरहेको छ होइन, बेबी सावर मेकअपहरू। अनि अब म यो काम त म कन्टिन्यू गर्छु थाहा छ, तर म एकछिन चाहिँ मैले सामानहरू जोडेको थिइनँ, मैले सबै नेपालमै छोडेर आएको थिएँ सामानहरू। त्यही भएर मेरो बुढाले दुईवटा तिनवटा सामान जोड्दै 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 गरेर अनि हिजो पनि के सपिङ यति धेरै किनेर ल्याएको छु होइन मैले। तपाईँहरूलाई म देखाउँछु अहिले के के किनेर। अनि यहाँ आँखामा आइसेडो पनि मैले लगाउँदैछु ल, किनभने कति दिन भयो मैले यसरी आईको मेकअप नगरेको होइन। त्यहाँ अनि म सामान देखाउँछु, कस्तो राम्रो कलर, ए स्विट स्विट कलर है यो ब्राइडहरूको लागि, पार्टी मेकअपको लागि। मैले यसलाई नै कति डलर परेर म एकछिनमा भन्छु ल। यो के हो? आमामामामामा, धनबहादुर रुँदैन त नि। ए भन्न मेरो बुढा चाहिँ कुल छ क्या, बुढीको फुल सपोर्टमा हुन्छ क्या, त्यही भएर खुसी लाग्छ क्या मलाई। किनभने लुजा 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 यो सबै बिलहरू है, ब्रस सेटहरू मैले सबै मलाई चाहिने कुराहरू सानो सानो कुराहरू याद गर्दै गर्दै ल्याइरहेको छु। म देखाउँछु तपाईँलाई। गाइज बाहिर पनि खासै घाम छैन आज, भित्र मैले लाइट नबालेको अनि त्यसै अनुहार मेकअप नगरेको यस्तो अँधेरो भिडियो भइरहेछ। तर म फर्स्ट सुरुमा यो पाँच बुढाले कुटेको जस्तो अनुहार चाहिँ पारेर म अहिले भिडियो बनाउँदिनँ। फर्स्ट म कस्तो खालको मेकअप गर्छु त्यतिकै मैले चाहिँ आइसेडो ट्राई गर्नुको लागि गरेको। यो मेकअप सकेर म तपाईँहरूलाई कल गर्छु,
रुको जरा, सबर करो।
टिच हुन आँट्यो क्या हो। तपाईँहरूको लागि भिडियो बनाउँछु ल, के के सामान कस्तो रहेछ भनेर। मैले मेकअप नगरेको होइन, नेपालबाट कति आएँ, 2 महिना 1.5 महिना त कट्नु आँटिसक्यो। तैलेसम्म मैले आँखाको मेकअप त्यस्तो गरेको छुइनँ होइन, पुरा अब उता त मेकअप गरिराख्ने बानी होइन, यहाँ मेकअप नगर्दा त क्या भर्खर सिक्दै गरेको जस्तो फिल भइरहेछ गाइस होइन। त्यही भएर आफ्नो कामलाई चाहिँ प्राथमिकता दिनुपर्ने रहेछ टाइम टाइममा, के हो भनेर चाहिँ प्र्याक्टिस चाहिँ गरिराख्नु पर्ने रहेछ। मेकअप त सुन्किएछु, अब छिटो गरिन्थ्यो नि त, अहिले त कहाँबाट स्टार्ट गरौँ अनि कुन चलाम अनि के कहाँबाट सुरु गरौँ भन्ने जस्तो हुँदो रहेछ होइन गाइज। मैले एउटा आँखाको मेकअप सकेँ होइन, त्यतिकै यसो गर्दैछु, यस्तो वाउ गर्नु खोजेको छैन। आइसेडो कस्तो छ, अनि अब यहाँ मेकअप गर्दा होइन पुरा मेरो हात काम्ने हो कि होइन भनेर चाहिँ म यहाँ प्र्याक्टिस गर्दैछु है guys. I love I love I love I love I love my work. कस्तो अँधेरो देखेको है।
के हुँदैछ मेरो? होइन, के हो होइन, यस्तो ट्याग पनि ननिकालेको भेस्ट लगाएर चाहिँ अनि दिइरहेको त
कुन ट्याग हो?
यो
साँच्ची?
खोइ भिडियो गरौँ।
म त उयो प्रिन्ट बनाउने।
म त प्रिन्ट पो होला भनेको त।
ए के गर्छ भने कुमारी?
साँच्ची भनेको म यस्तो मैले जुम गरेर हेरिनँ होइन, यस्तो थियो है गाइस। म चाहिँ अब खासमा चाहिँ यसको स्टाइल रहेछ भने होइन, यस्तोमा थियो। अनि अब के थाहा त अब ट्याग भनेर।
त्यहाँ
हाँस उठ्छ। कस्तो देखिरहेछ बुढो?
यस्तो राम्रो मेकअप गरेर देखेको पनि थिइनँ, देखाउनु नपर्छ।
के भनेको यहाँ आउनु त,
ए के हो, किन यहाँ तल झरेको?
यस्तो मिहिनेत गरेर यहाँ मेकअप गर्दैछ, कस्तो हो के भनेको हो बुढो? अनि फेसको मेकअप गरेको छुइनँ नि त, आँखाको मात्रै गरेको।
ए त्यसो भन नि त।
अनि आँखाको मेकअप राम्रो छैन।
दमदमी माया दमदमी
दमदमीमा यो दमदमी पो भन्छ। यस्तो मिहिनेत गरेर यहाँ मेकअप गर्दैछु है, कति भयो यहाँ हात कमाउँदै। हात चाहिँ काम्दैन हौ आफूले गरिरहेको कामहरूमा चाहिँ, तर कस्तो अलिक अप्ठ्यारो अप्ठ्यारो फिल हुँदछ क्या सुरु सुरुमा चाहिँ। कता कता टच गर्नु, कहाँ छुनु, कहाँबाट स्टार्ट गर्नु भन्ने जस्तो हुँदो रहेछ कि। गाइज मेरो आँखाको सक्नु आँट्यो, अब म फेसको मेकअप गर्छु र मैले सबै नयाँ नयाँ सामान किनिरहेको छु त, अनि कस्तो हुँदो रहेछ भनेर मलाई पनि अनुभव होस्, अनि तपाईँहरूलाई पनि सुनाउँछु ल राम्रो भयो भने। गाइज मेरो बुढालाई चाहिँ भिडियो गर्नुलाई बोलाएको होइन, कहाँ गयो गयो होइन, के हो
खाऊ न।
कठौतामा आउनु न बुढो भिडियो बनाइदिनु। हौ ल बाई बाई कान्छी।
ल
फेरि पो जानुभयो पनि कस्तो छ। यो चाहिँ नार्सको होइन, चानिया पिम्पल्सको दागहरू अब के केहरू छ होइन, छोप्नुको लागि महँगो छ होइन। यहाँ प्राइस कति थियो, 34 कि कति डलर, 34 डलर भन्नु कति हो
34 भनेको 10 रुपियाँ।
भन्नु न हौ। छ्या यहाँ कस्तो म यहाँ भिडियो बनाउँदैछु यहाँ।
अब कति, अब हिसाब गर्नु परेन।
हेर्नु ल, मेरो पनि छ नि त चाया, घामले डढेको यति धेरै छ।
4000 4000 होला होला।
4000। हेर्नु गाइस, यत्रो सामानलाई 4000 पर्छ होइन। यो चाहिँ अब कति पिम्पल्सहरूको दागहरू हुन्छ। यहाँ इङ्ग्लिसबाट के भन्छ चायालाई? मे उयो हौ के छ्या मे छोप्नको लागि मैले यो महँगै भए पनि लिएको है, कस्तो हुँदो रहेछ भनेर होइन, कतिको छोपिँदो रहेछ।
चायालाई खै चाया
छोपिन्छ कि छोपिँदैन, let's try. पुरै छोप्ने रहेछ। Oh my god, oh my god. पोतोलाई इङ्ग्लिसबाट के भन्छ भनेर माइल्स उयो सर्च गर्नु त कस्तो।
मलाई साँच्चै थाहा छैन।
ए पुरा कभरेज हुने रहेछ है। अब यो लाएर चाहिँ हामीले फाउन्डेसन लाउनु पर्छ। कस्तो अँध्यारो भिडियो आइरहेछ हौ, म त आफूलाई नै अँध्यारो देखिरहेछु हौ। तपाईँहरूको लागि म यत्रो मिहिनेत गरिरहेको छु होइन। अझै यो स्पेसल यो भिडियो चाहिँ छोरी मान्छेहरूको लागि, कति अब कुन मेकअप लाउने कस्तो राम्रो हुन्छ, कतिलाई त अब पैसा भइ भए पनि आइडिया हुँदैन होइन, उहाँहरूको लागि चाहिँ भिडियो म बनाउँदैछु होइन। अनि अझ पनि अब मेकअपको सामान चाहिँ अलिकति थोरै एक्सपेन्सिभै किन्नु भन्छु है, थोरै बरु थोरै किन्नु सामान तर राम्रो किन्नु, ओरिजिनल, किनभने अनुहार जस्तो कुरा हो होइन, त्यसै हाम्रो अनुहार यति धेरै बिग्रिरहेको हुँदैन होइन। अनि यसमा फेरि ए ट्याप्पै छोपिँदो रहेछ। किनेको नार्सको एकदम बेस्ट छ होइन। ए ग्लो आइरहेको छ होइन, मैले केही नलाए पनि ग्लो आइरहेको छ। कस्तो ग्लो आएको छैन बुढो? ग्लो आइरहेको छैन अरे, छैन।
आइरहेको छ।
अनि केही लगाएको छुइनँ फाउन्डेसन, ग्लो आएको छ नि यिनीहरू। म यो ऐनामा देखिरहेको छु त, गाइज फाउन्डेसन लागेको छु यो होइन, सबै मैले नयाँ नयाँ सामानहरू यो पनि यहीँ किनेको होइन, स्टिल लन्डनको फाउन्डेसन होइन, स्टिल डबल वेयर। यो चाहिँ यो पनि यस्तै दागहरू छोप्नुको लागि अलिकति कभरेज हुन्छ भनेर किनेको है। गाइज हेर्नु, सेफोरा, आमामामा, म त छुई नाम पनि लिनु मन लाग्दैन। सेफोराको ब्रस लिएको है, फर्स्ट टाइम चलाएको होइन, अरू बेला त मोर्फीको चलाउँथेँ, सबै यिनीहरूको ब्रस लिएको। मैले नयाँ ब्रस, यति एक्सपेन्सिभ छ यो एउटा ब्रसकै होइन। यो अब यो मैले मेकअप गरेपछि थमाउनु भनेको यो ब्रसले होइन। हेर्नु न, हाइलाइटर पनि लिएको, यस्तो दामी रहेछ। वा हेर्नु म त यहाँ छुनु पनि कस्तो माया लागिरहेछ। दामी छ, म त टल्केँ त। वा वा वा, निधारमा पनि टल्काइदिउँ न हौ, के भएको छ र अलिकति। वा हाइलाइटर दामी रहेछ, ब्रस पनि वा, तर पैसा नभरौँ,
आँसु झर्छ क्या पैसा भन्ने।
यस्तो आँसु झर्छ होइन, यस्तो महँगो छ सामान होइन। एउटा ब्रसको कति अरे, 8 4 नजिस्काउनु हुन्छ, म यो सिरियस भएर भनिरहेको छु। एउटाकै होइन 35 कति अरे भनेपछि त अनि एउटा यो एउटाको नि 4000 समथिङ।
त्यो त होइन ल, अर्को मात्रै हो त्यो त, यो त अलिक सस्तो होइन, 30 कति हो, 25-30 कति।
यो त पनि जस्तै 3500 एउटा ब्रसको है। यस्तो दामी छ, मैले खोजे जस्तै रहेछ, दामी रहेछ। ओ my God, कति टाइममा मेकअप गरेको है, मै होइन जस्तो लाग्यो साँच्चै भनेको। आम्मामामा, ओ my God, राम्रो होस् नराम्रो होस् होइन, तर कस्तो म होइन जस्तो लाग्यो। गाइज कस्तो थियो यस्तो मेकअपले मान्छेहरू झुक्किन्छ है, झुक्किन्छ होइन। गाइज मैले किनेको प्रोडक्टहरू सबै युज गरिसकेँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई मेकअप होइन? मैले चाहिँ ए म अँधेरो कोठामा छु, बत्ती बाल्यो भने रातो लाइट छ क्या हाम्रो, रातो आउँछ नि, त्यही भएर मैले बत्ती पनि बालेको छुइनँ है। बाहिर यस्तो छ, मधुरो टाइपको भइरहेको छ होइन गाइज। आज पानी पर्नु खोजिरहेको छ होइन। मैले मेकअप गरिसकेँ हेर्नु, मैले ल्यासेस लगाएको छुइनँ है, मस्करा मात्रै लगाएको छु होइन। कस्तो देखिरहेछ? ए भेषमा मेकअप गरिरहेको छु। यति धेरै प्रोडक्टहरू युज गरेको छु होइन। तपाईँहरूलाई म एकछिनमा नाम एउटा एउटा भन्छु है, के के युज गरेँ भनेर होइन। हेर्नु गाइस, मेकअप चाहिँ कस्तो भएको छ, राम्रो लागेको छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। नराम्रो छ भने पनि भनिदिनु होला, केही हुँदैन। अब यो भेषमा त कहाँ राम्रो देखिन्छ त होइन। अब यत्रो मेकअप गरिसकेपछि त अलिक केही एउटा ड्रेस लगायो भने चाहिँ अब राम्रो देखिन्छ होइन। यत्तिकै छ। ल ल म अब एकछिनमा मेरो लुगा यहाँ थुपारिरहेको छु। उहाँ हेर्न मेकअपको सामान त पनि यति धेरै छ, उयो झोलामा छ, अनि यहाँ छ, यो सबै छ है। अनि के के किनेको अनि कति कतिमा किनेको पनि म भन्छु ल। हेलो गाइस, सेवारो सेवा, नमस्ते सबै मेरो साथीहरूलाई। अनि म यस्तो मेकअप गरेँ हो नि, अघि भिडियो बनाएको छु नि त अलिकति होइन। यस्तो मेकअप गर्नुको कारण चाहिँ के हो भने यो सबै मैले सामानहरू नयाँ नयाँ यिनीहरू किनेको मेकअपको सामान हेर्नु, यहाँ झोला अस्ति हिजो सपिङ गरेर ल्याएको झोलाहरू हेर्नु है, यहाँ यति धेरै छ यहाँ पनि। अनि यो सबै यो चाहिँ नि मेकअपको सामान हो। अनि कस्तो के छ भनेर मैले ट्राई पनि गरेँ अघि मेकअप गरेर होइन। हेर्नु न, मैले मेकअप गरेको कति 4 घन्टा 3 घन्टा समथिङ भइसक्यो। म बाहिर गएर पुरा गर्मीमा बसेर घाममा बसेर आउँदा पनि मेकअप भएको छ र मैले सेटिङ स्प्रे पनि लगाएको छुइनँ भनेपछि यस्तो दामी दामी सामान रहेछ होइन। प्राइस पनि दामी छ होइन। यहाँ यो लिस्ट है, यो सबै मेकअपको सामानको लिस्ट है। यिनीहरू यो अहिले छँदैछ होइन, यो राखौँ। अनि सामानहरू मैले के के किनेँ भनेर हेर्नु, यस्तो दामी दामी सामान किनेको छु। मेकअपको सामान तपाईँलाई पनि थाहा होला होइन। अब हेर्दा चाहिँ एउटा सामान यत्रो सामान चाहिँ यति महँगो महँगो हुन्छ होइन। ए मलाई मेन इम्पोर्टेन्ट चाहिँ ब्रसहरू मसँग थिएन नि त, सबै मैले नेपालमै छोडेर आएको। अनि त्यही भएर यस्तो महँगो है सेफोराको क्या, मोर्फीको ब्रस भन्दा पनि महँगो सेफोरा रहेछ। किनभने पहिला हामीले मोर्फीको ब्रस किन्दा त ठिकै जस्तो लागेको थियो, ठिकै त के भन्नु र महँगो नै हो, तर अझ यो महँगो रहेछ, हामीलाई थाहा भएन। र राम्रो छ नि त, एकदम बेस्ट छ। मैले ट्राई पनि गरेँ अहिले, लगाएँ पनि, कस्तो मजाको ब्रस छ होइन। क्यामेराम्यानले मेरो यहाँ ध्यान भङ्ग पारिरहेछ होइन। ए फेसको ब्रसहरू यिनीहरू सबै मैले किनेँ, मसँग केही थिएन है गाइस। मैले सामान बिस्तारै बिस्तारै यहाँ मेरो बुढोले किन्नु हिँड न भनेको भने हुन्थ्यो, मैले अलिकति टाइम दिएको थिइनँ मेकअपको लागि होइन। आएकै म 1.5 महिना हुन आँटिसक्यो। अब चाहिँ मेरो मेकअप पनि आउनु थालेको छ नि त, अब मेकअप गर्नुपर्ने भयो, त्यही भएर चाहिँ मैले सबै सामानहरू आइसेडो फेभरेट ब्रस हो यो मेरो फेभरेट पहिला पनि मैले चलाएको यो चाहिँ मोर्फीको, देखाउनु त मोर्फी दामी छ यो ब्रस। तपाईँहरूलाई पनि होइन चाहिएको छ अनि कुन ब्रस किनौँ जस्तो भएको छ भने चाहिँ मोर्फीको किन्नु, अलिकति महँगो छ तर दामी छ सबै। यो ब्रसले म धेरै वर्ष कटाउँछु भन्ने लागिरहेको छ होइन। अनि भनेपछि यो आँखामा मेकअप गरेको देखाउनु त कस्तो छ थाहा भएन होइन, तर यस्तो दामी छ है। यसलाई अघि मैले भनिसकेँ एनास्टासिया भन्छु म, अनास्टासिया एनास्टासिया। ए यस्तो दामी दामी कलर छ। यसलाई कति परेको प्राइस, सरी प्राइसहरू यहाँ सबै छ होइन। हामीले होइन फेसदेखि लिएर काहीँ चिम्टी सबै लिएको छौँ, किनभने मेकअप गर्दा तपाईँको फेसलाई पनि यता कपाल फेस मात्रै गरेर भएन, कपाल पनि गर्नु पर्यो, त्यसको लागि चाहिँ सबै लिएको छु। अनि नार्सको फाउन्डेसन बेस्ट लाग्यो मलाई होइन। अनि फेन्टी ब्युटीको कन्टोरहरू, अनि यो चाहिँ ब्रोन्जर एकदम दामी छ है, ब्रोन्जर कस्तो राम्रो छ, स्विट कलर, सबै फेसलाई सुट हुन्छ होइन। कसरी हो मलाई त यो साँच्चै भन्नुभन्दा त मलाई यो हेर्नु पनि आएन। यो ब्रस भनेको चाहिँ आमामा के हो यो 93 चाहिँ टोटल हो ब्रस, 34 अरे एउटालाई 34 32 अरे, आमामा डलरै त्यो पनि कस्तो गाह्रो छ मेकअपको सामान हेर्नु गाइस। तपाईँहरूलाई मेकअप कति महँगो भन्नुहुन्छ तर हेर्नु न प्रोडक्ट पनि यस्तो अब राम्रो मेकअप लङ लास्टिङ हुनुको लागि, ग्लो आउनुको लागि चाहिँ होइन अब अलिकति राम्रै सामान किन्नुपर्ने हुन्छ। हेर्नु है यो पनि एनास्टासियाको हाइलाइटर हो होइन, यो सबै लिएको मैले, यस्तो दामी छ है। यसलाई दामी प्राइस पनि 59 कि कति पर्यो डलर भनेको चाहिँ नेपाली प्राइस
होइन होला त्यत्रो महँगो त।
कति परेको छ एकछिन यहीँ छ ब्लस हाइलाइटर पऱ्यो पुरा। सरी अहिले म भन्छु ल तपाईँहरूलाई, यहाँ हेरेर भन्छु ल कति राम्रो, यस्तो दामी छ, यस्तो दामी छ, यस्तो छ खोल क्युट छ कलर भन्नु स्टो लटरको फाउन्डेसन यस्तो दामी छ। यो तपाईँहरूले ब्राइट युज गर्दा ब्राइटको लागि युज गर्दा पनि भयो, पार्टी मेकअपको लागि, तर पार्टी मेकअपको लागि भन्दा ब्राइटको लागि गर्नु, किनभने प्राइस धेरै छ, पैसा पनि धेरै नै लिनु। यो भिडियो लामो हुन्छ गाइस होइन, तर यो अझै मलाई यो मन परेको तपाईँहरूलाई म देखाउँछु। यो मस्करा यस्तो दामी छ होइन, के छ नाम बुढो, 12X भनेको छ, मोर भोल्युम भनेको छ, यस्तो दामी छ यो। मैले अघि ल्यास लगाइहालेँ, ल्यासेस नलाउँदा मैले यो मात्रै लगाएको थिएँ, यस्तो दामी थियो होइन। अनि हेर्नु न व्हाइट लाइनर, वा मैले नेपालमा यति धेरै किनेँ है व्हाइट लाइनर, I think 7-8 वटा किनेँ होला, तर राम्रो थिएन होइन। यस्तो दामी चाहिँ एकचोटि अघि लगाएको हेर्नु न, अझैसम्म गएको छैन होइन। सायद यो ब्राइट मेकअपको लागि बेस्ट रहेछ होइन। यो पनि कस्तो एनास्टासियाको के को यो व्हाइट I high के भनेको छ, हाइलाइट भनेको छ होइन। यस्तो दामी छ, ए टाटको रहेछ बुढो नि। मेरो फेभरेट सेटिङ स्प्रे, म्याकको सेटिङ स्प्रे यस्तो दामी छ है। यहाँ त है दुईचोटि हामी जाँदा नपाएको क्या, सबै अल्टामा अनि अर्कोमा अर्को कुन पो बुढो सेफोरामा पनि नभएको है सेटिङ स्प्रे। यहाँ पनि यति नै चल्छ है यो म्याकको। मैले प्रायः जस्तो मेकअप आर्टिस्टले युज गरेको मैले यो धेरै देखेको छु मेकअप नेपालमा पनि, बाहिरको मेकअप आर्टिस्टले पनि म्याकको सेटिङ स्प्रे यस्तो बेस्ट छ होइन। तपाईँहरूले पनि युज गर्नु होला होइन। I think यसलाई कति $34, $34 किनेको, तर यो यस्तो लङ लास्टिङ छ। बिहान लगाइदिनु भयो भने तपाईँको बेलुकासम्म मेकअप लगाएको तर गएको छैन, यस्तो मेकअप ग्लो आइरहेछ, देख्छ छैन ग्लो देख्छ,
मनमा नै देखिरहेको छ,
मैले लगाएको छुइनँ होइन।
मनमा नै देखिरहेको छ।
मनमा नै देखिरहेछ।
अहिले मनमा नै भन्दा त यति धेरै सामान छ, मैले नामहरू लिइनँ ल। यो कन्सिलर किने, लामो भिडियो हुन्छ भनेर होइन गाइज। मैले लिपस्टिक सेटहरू मैले भन्न सकिनँ होइन, तपाईँहरूलाई चाहियो भने म भन्नेछु। अनि ब्रो आम्मामामामामामामा देखाउनु न लिस्ट कति भन्नु, एक दिन जाँदा हामीले के भनेको एमाउन्ट ट्रान्सफर $172 एक दिन सपिङ गरेको छौँ होइन हामीले गएको थियौँ। यस्तो तपाईँहरूलाई यहाँ युएसमा हुन्छ भने होइन, ब्राइडको लागि नेपाली ब्राइडहरूलाई अब बोन्डहरू लगाइदिनुपर्छ, चिम्टीहरू क्लिपहरू चाहिन्छ होइन, छैन हो त्यहीँको किनेको त।
ए ब्युटी छ त्यसो भने त्यो त।
ए सरी ब्युटिसा, सरी म्यासेजमा त अर्को पो त नि, ब्युटिसा है, ब्युटिसा होइन। त्यहाँ चाहिँ चाइनिजको रहेछ है। म त नेपालबाट अर्डर गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, किनभने अब मेकअप आइरहेछ, कपाल जोडियो कति पातलो हुन्छ नि त कसैको कपाल। बोनहरू सबै नेपालमा पाउने क्लिपहरू, ब्राइटहरू सबै सबै ब्राइटको लागि चिम्टीहरू पाउँछ, एकदम सस्तो सस्तो छ त्यहाँ, प्राइस पनि हाई छैन है। हामीले यो कति त्यहाँ मात्रै किनेर $51 किनेको छौँ। अनि सामान यिनीहरू त नभन्नु होइन, पैसाको धाक देखाए जस्तो हुन्छ होइन, यो भन्दिनँ म, ज्वरो आउँछ। यो मलाई पनि सम्झिँदा मेरो बुढोको नै अहिले यहाँ उयो हुन्छ होला, अहिले छाती फुल्छ होला होइन। ए यति धेरै सामान किनेको छौँ हामीले होइन। यो हेर्नु न सब यो लिस्ट है, यो मेकअपको सामानको लिस्ट होइन। यो लिस्ट मैले किन जम्मा गरेको भने होइन, यो लगानी हो, मेरो बुढाले लगानी गरिदिएको होइन। हो कि होइन त, हाँस्दैछ हो।
हो हजुर,
हो यो लगानी होइन, मेरो बुढाको लगानी हो। यो सबै मैले टोटल हिसाब गरेर राख्छु होइन। अनि मैले कति कमाउनु सक्छु होइन, अनि कति सामान थाम्छ, कति यत्रो सामान, यत्रो महँगो सामान यहाँ नभएको पनि बुढा कति छ नेपाली प्राइस?
थाहा छैन, छैन होला त्यता त,
1-2 लाख छ, 1 लाख जति यताउता 1 लाखको जति त छ नै, किनभने ब्रस आमामा ब्रसहरूमै गएको छ धेरै होइन, फाउन्डेसनहरूमा, आइसेडोहरूमा।
त्यस्तै होला त्यस्तो।
अझै अनलाइन सामान मगाएको छौँ हामीले, हुडाको आइसेडोहरू होइन, अरू के के सामानहरू टन्नै मगाएको छौँ अब नपाएर। अनि लगभग एक लाख त क्रस भएको छ होला हाम्रो मेकअपको सामान किन्दा। बिचरा मेरो बुढा, बिचरा चाहिँ भन्नु हुँदैन, रिसाउनुहुन्छ होइन, छ र त किनिदिएको होइन। अरे फेरि जिस्काउँदैछ त, अँ अरे अँ केही छैन अरे, केही भएको छैन अरे, अनि ऊ ह्याप्पी छ अरे होइन, ऊ ह्याप्पी छ अरे होइन, यसो भनेको छ होइन, पैसा कमाऊ अनि पैसा चाहिँ कमाऊ होइन, राम्रो काम गर भनिराख्नु भएको छ होइन। यस सबैको लागि मेरो बुढालाई thank you. अरे यस्तो मात्रै गरे हुन्छ?
ए कसो गर्नुपर्छ?
Thank you भन्छ के गर्नुपर्छ?
Welcome welcome you welcome.
ए अहिले अहिले लाटा जस्तो ल गाइस होइन, मैले मेकअप गरेर पनि देखाइदिएँ। अघि भिडियो पनि मैले थोरै थोरै गरेको छु नि, मेकअप गर्दा सम्भव भएन क्या। अघि पानी पर्नु आँटेको थियो, अँध्यारो न अँध्यारो कोठा थियो। अहिले हामीले यो देखाउँ त लाइट बालेको, मेरो बुढाले लाइट बालिदिएर राखिदिएको है, भिडियो साह्रै अँध्यारो आयो नि त। अनि यो क्रेडिट चाहिँ मेरो बुढालाई होइन, यो अरू त नहेर्नु ल, अरू ब्याकग्राउन्ड नहेर्नु होइन। यो यस्तै हो, यो सामान म यति धेरै कता कता राख्छु, कहिले हतार हुन्छ सबै। यो चाहिँ मेरो बुढाले बत्तीहरू कहाँ कहाँ उज्यालो दुई तिनचोटि ट्राई गरेको हामीले टेबलमा उयो पनि भएन, अँध्यारो भयो, सामान देखाउनु मिलेन। ल गाइस आजको भ्लग म इन्ड गर्छु यहाँ। आजको भ्लग चाहिँ म यतिमै इन्ड गर्छु। अनि गाइस कति कुराहरू प्राइसहरू मैले भनिनँ है, सरी, मैले पैसाको अलिकति धमास पिटेको जस्तो पनि हुन्छ होइन भन्दै। अनि हाम्रो भिडियो हेर्नु होला, म जहिले लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु भनेर बिर्सिन्छु होइन, जहिले अन्तिममा भन्छु होइन। मेरो बुढाले एकदम खिचा गरिरहेको छ होइन, मलाई जिस्काएको जिस्काएको छ, म यस्तो हाँसेर बोलिरहेको छु र पनि तपाईँहरूको लागि होइन कन्ट्रोल गर्नु सकेको छुइनँ। ल अनि बाई। अनि मेरो भिडियो चाहिँ हेर्नु बित्तिकै सुरुमै स्टार्ट गर्नु बित्तिकै ट्याक्कै लाइक गर्नु होला, अनि कमेन्ट गर्नु, केही कुराहरू सोध्नु छ ब्रसको बारेमा, मेकअपको फाउन्डेसनको बारेमा, हाइलाइटर ब्लस के के को बारेमा सोध्नु छ भने प्लिज भनिदिनु होला, सोध्नु होला, म कमेन्ट गर्छु देखेँ भने। अनि मेकअपको बारेमा अब छोरा मान्छेहरूलाई भन्दा पनि केटीहरूलाई स्पेसल चासो हुन्छ, हेर्नु होला तपाईँहरूको लागि, गर्ल्सको लागि है। अनि केही कुरा सोध्नु छ भने मलाई सोध्नु, मलाई भएको आएको जति म भनिदिन्छु भन्दै बाई बाई। जिस्काएको छ।